अनि
लेकैमा गुराँस बेसीमा काउली माथिम्री ब्याउली को जाने मुरी।
हो हो
लेकैमा गुराँस बेसीमा काउली मातिम्री ब्याउली को जाने मुर्याउली। लेकैमा गुराँस बेसीमा काउली मातिम्री ब्याउली को जाने मुर्याउली।
जातेर बाटो यस्तो मिठो गीत गाइन सिक्नुभयो।
त अलिक पहिला गाउँथ्यौँ कि हामीले दोहोरी गाउने।
गाउँमा कोही कहिले दोहोरी सोहोरी यस्तो भाषामा के गीत गाउनुहुन्थ्यो त पहिला?
अलिअलि गाउँथ्यौँ अनि त्यस्तै क्या त क्या जाली साली फुल बुट्टा बुट्टा भएर आउँछ त ढोकै हो र के थियो होला र
त बुट्टा भइहाल्छ माइगो यो त।
बाइको ए बाबा के जे नि क्या अर्को छ त यो त
मस्तै छ नि, अचम्म कालो हाल्छ।
अचम्म कालै म भन्दा कालो छ त म काली छु यसै
पहिला दाङमै बस्नुहुन्थ्यो अरे, टिकटक बनाउनुहुन्थ्यो अरे, मस्तै भाइरल हुनु भन्ने सुनिआउँछु त म त, क्या हो?
हो त। अनि दाङ्गा बाई गएको थिएँ अनि घुम्न अब त क्या भाइरल नोट भन्ने क्या विपत्तै हुने गरी भाइरल भएर हो त गइजानु पऱ्यो भन्न गएन। अहिले त क्या दुई चारवटा शब्द बोली फाले हो क्या राम्रो गरी मन परायो। 14वटा बाख्रा सुनाने त्यही पाल्ने क्या गर्ने अनि कामकाज गर्ने ग्वाला जाने त्यही चलाउँछु अहिले त। सल्यानको भाषा बोलिरहेछु, बोलिन कतसम्म जान्यो त्यो त अनि त्यही पनि बोल्नु पऱ्यो कस्तो हुन्छ अनि सबैले अहिले राम्रो मान्न मन पराउनु त सबैले पराउनु आफूले बनाउने सबैले मन पराएपछि अब राम्रो राम्रो हालेपछि सबैले मन पराइदिने रहेछन्, अरू अरू पनि बनाऊ बनाऊ जस्तो लाग्ने अनि त्यही हुन्छ, अरू त क्या हुनु हो।
एउटा गीत गाइदिनु पऱ्यो क्या, जे गाउने एउटा गीत सम्झिनु पऱ्यो।
एउटै गाउँछु है त्यो
हुन्छ हुन्छ त्यो त।
हे किन अचेल तिम्रो मन मैलियो हाम्रो माया गाउँभरि फैलियो पूर्वै धराना। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना।
क्या हुनु
हो त अनि तपाईँ पनि भस्मै बोल्नु रहेछ क्यारे सल्यानको भाषा त यस्तो बोल्नु होला त अझ पोस्ट गर्नु होला त होइन हुन्छ।
त सल्यानमा जन्मिया मान्छे हुन् त, अनि म पनि बोल्नु रहेछ।
हजुर
त्यो सल्यानको भाषा बोलिन, खस भाषा बोलिन मस्तै भाइरल हुनु भइहाल्छ।
हजुर
तपाईँ बुहारी बन्नु पर्यो है, म चाहिँ ससुरा बन्छु, एउटा नाटक गर्नु पर्यो।
हजुर गर्ने हो त हुन्छ त त्यो ब्याज हुन्छ।
गऱ्यौँ जे हुन्छ हुन्छ। त नै बुहारी के अचम्म, यो टिकटक बनाएर मस्तै भाइरल भएछौ, अनि घर बाख्रा छन्, भैँसा छन्, बल्द छन्, काम गर्नु पर्दैन।
हो त म त ससुरा हुनु होला तपाईँ क्या भएन बुझ्नुहुन्न क्या, म त बाख्रा चराउन गएँ अनि हुँ टिकटक बनाउँछु तपाईँको नाम पनि चल्छ क्या अरे, म भाइरल भए त थाहा पाउनुहुन्न।
हुन त हो। अनि त त्यो के डाँगामा गए बेला त अनि तिमी मस्तै पात मात्रै के अरे पात नपाएन त होला, अनि घर आए बेला त तिमी त्यो बेला पनि तिमी बुहारी बनाउँदै पनि ग्वाला जाने, अनि पात मात्रै टिप्ने अनि लान मान्ने हौ।
हो त अनि पात टिप्नु पऱ्यो अरे। अब के भन्छ नै उता उता अब तिज आउनु लागेको, उति व्रत आउन लागेको छ अनि तिजमा बत्ती बाल्ने पत्रा चाहिँदैन ससुरालाई आज राम्रो गरेर त कहाँबाट पत्तो हो क्या अहिले ससुरालाई।
हुन त हो, न भन्न त ठिकै भन्यो बुहारी, हेर के गर्ने हो र।
हजुर
अनि त यस्तो क्या गाउँघरका मान्छेले यसरी टिकटक गराउँदाखेरि अनि बुहारी जस्तै मान्छे टिकटक गराउँदाखेरि अनि कति टिकटक गराउँथ्यो भन्ने मान्दैन त।
हो त कति टिकटक बनाउँथ्यो भन्ने क्या होइन मलाई। अनि हो त बुहारी भन्ने नभो भएर बुहारी पनि छोरी त अगाडि क्या छोरी बुहारी एउटै त हो क्या हुनु र छोरीले बनाउने बुहारीले
तिमीले चिया सिया पनि खुवाइन यहाँ आज म त बड्डो मान्छेलाई मलाई ससुरो भयो अथवा बड्डो मान्छेलाई चिया सिया पकाल्ने, रोटी सोटी पकाल्ने के गरिनौ?
हो त अनि गरी आइछु क्या खानुवाला भित्र पकाइ फाल्ने आइछु नहेर्ने आफू भित्र भाइ हो त राखिआइछु।
भित्र राखिआइछौ, म एक्लै त नखाने हो।
केही हुँदैन हो त क्या हुनु क्या सन्जाले दिनुपर्छ भन्ने होला त खाने क्या तन्न अलि पछि अब अहिले त गइन्छ क्या त बाख्रा चराउन
उच्चो घाँस काट्ने त्यस्तै छ, बल्ल त्यस्तै मर्या छन्, अनि बाख्रा त्यस्तै मर्या छन्, मिया मिया मोमो गरेका छन्, सक्यो लाग्यो छ। अनि भोलिदेखि तल नगएर मैला अनि रोपाइ गरे, रोपाइमा त जानु पर्ला गरे, अनि टिकटक मात्र यता यता फङ्गाएर मोबाइल मात्र देखाउँथ्यो, अनि गाउँघरका मान्छेले देख्ने पनि आज पनि हुँदैन त।
गाउँघरकाले देखाउने गाउँघरको बानु रिस मान्ने बानै त थाहा पाउनु भएको छैन। तल्ला घर क्या रोपाइ जाने होला र मगाएको नाइटे तिनीहरू मैले एक्लै कसरी गयो थाहा पाउनु भन्नु तपाईँले कसरी गरेर जाने रोपाइ। ससुरा बुहारीको हल्का रोल गरिदिएको छु म त सबैजनाले हेर्नु होला।
भन्न त ठिकै।
यो ऐजाले यो भैया रीतिरिवाज यो चल्या पनि हो ससुरा बुहारीको उस्तै उस्तै गरिदिएको छौँ सबैजनाले हेर्नु होला। अनि
तिज सिज आउन लागेको छ, तिजा उपलक्ष्यमा अब अघि के भन्न चाहनुहुन्छ कि के छ? अनि धोती सोती झारी सारी सारी यसका बाको सारी के जति के भन्नुहुन्थ्यो त्यो कता छ?
त्यो साडी चाहिँ क्या लाउने हो म त अब तिज आउनु लागेको हो त व्रत आउनु लागेको क्या व्रत अहिले त आज विचार गरेको छु भन्न तल अस्ति लाग्यो त्यो के कहाँबाट हुने हुन्छ यार अब लाउन साडी ल त बाहिर छैन।
कहिले त पार्नु आउँदैन
अनि बुवाले पनि अनि कतै अनि फेरि कसैले मन पराएन फेरि साडी
त बुहारी सुन्नु न क्या, बुवालाई नभनौँ ल, सुटुको भनिदिनु मलाई कानमा
नै पराएको छैन। ल त टिकटकमा गाइदिन्छु है।
छैन नि। हुन्छ हुन्छ।
ऐजाल किन तिम्रो माया लाग्दैन पाथल भात खान्छु भुरानु आग्दैन।
त्यो गीत मात्रै हो कि दुई थाल भात खानुहुन्छ?
भात खाने पात खाए पनि मोटिन्न हो त क्या गर्ने यस्तै त अनि। अहिलेसम्म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्दै गर्नु होला यस्तै नयाँ नयाँ भिडियोहरू पनि।
दर्शक महानुभावहरू, यति बेला म सल्यान जिल्लामा आइपुगेको छु र सल्यान जिल्लाको यो दार्मा गाउँपालिका वडा नम्बर 6 मलिबाङमा आइपुगेको छु। तपाईले केही समय अगाडि अर्थात् आजभोलि पनि देखिरहनु भएको छ, टिकटक लगायत विभिन्न एप्सहरू आइसकेपछि अहिले टिकटकमा भाइरल भएकी बहिनी प्रतिभा देवकोटा तपाईले देखिसक्नु भएको छ, पक्कै पनि पहिले चिनिसक्नु भएको होला। र प्रतिभा देवकोटाको घरमा हामी आइपुगेका छौँ। एकदमै रमाइलो कुराकानी। पछिल्लो समयमा टिकटक लगायत विभिन्न एप्सबाट भाइरल भइरहेकी बहिनी प्रतिभा देवकोटासँग हामी मिठो कुराकानी गरेको र तपाईँले यो भिडियोलाई कहाँबाट हेरिरहनु भएको छ र जहाँबाट हेर्नु भएको छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। र यो जुन सल्यानी खस भाषामा तपाईँहरूलाई लाग्छ कि यो कस्तो भाषा होला, के भाषा होला, किन यस्ता कुरा गर्यो होला पनि भन्ने तपाईँलाई लाग्न सक्छ। भाषालाई बचाइराख्नको लागि यी बहिनीले त्यो खस भाषा बोलेर अहिले पछिल्लो समयमा टिकटकबाट प्रतिभा बहिनीलाई मैले कति पनि ढिला नगरी स्वागत गर्न चाहन्छु। स्वागत गरेको छु। स्वागत छ बहिनी।
धन्यवाद। क्या क्या त क्या जाली साली फुल बुट्टा बुट्टा भएर आउँछ त के हो र? के थियो होला र?
त बुट्टा भइहाल्छ, माइगो यो त।
माइगो? ए बाबा के जे नि क्या अर्को छ त यो त?
नि अचम्म कालो हाल्छ।
अचम्म कालै म उन्दा कालो छ एकदम, म काली थिएँ हेर्दै।
म त त्यस्तो काली माने छैन राम्रै हुन्छ।
नै म काली छु अन्त बाख्रा 14वटा पाली छु।
बाख्रा पाल्नु भइहाल्छ। जत्तेरिका हुन ए कहाँबाट लाई मान्छे खोज्दै खोज्दै हामी त यहीँ आइपुगेका छौँ त तपाईँको घर भाइ।
हो त अनि ठ्याक्कै भेटाउनु पर्छ अनि भेटाउन त अनि क्या गरी क्या भेटाउनु पर्छ अनि मान्छे त खतरा मानेको छु मैले त।
तपाईँको परिचय दिनुहुन्छ कि पहिला?
मेरो नाम प्रतिभा देवकोटा, घर दार्मा गाउँपालिका 6 सल्यान।
अनि तपाईँ त पहिला दाङमै बस्नुहुन्थ्यो अरे, टिकटक बनाउनुहुन्थ्यो अरे, मस्तै भाइरल हुनु भन्ने सुनेको छु त म त, क्या हो?
हो त अनि दाङाबाई गएको थिएँ अनि घुम्न अब त क्या भाइरल रोड भन्ने क्या विपत्तै हुने गरी भाइरल भएर हो त गइजानु पऱ्यो भन्न गएन। अहिले त क्या दुई चारवटा शब्द बोली फाले हो क्या राम्रो गरी मन पराएको छन् क्या सबैले।
जत्तेरै माटुने त्यो दाङबाई मुहान लाग्यो क्या हो?
नै मुहानी त लागेको छैन हो त अनि आफ्नै सल्यान राम्रो होला क्यारे अनि।
हो नि? हो त कहिले त भन्थ्यो दाङबाई मुहानी लागेको छ, कता भाइरल रोडमा गएन मस्तै भाइरल भइकन नानी भन्नु भन्थ्यो त अनि।
हो त भाइरल भए पनि त्यस्तरी मुहानी लागेको छैन कि हो त अलिअलि लगाइजा पनि अनि आफ्नो गाउँठाउँ राम्रो होला क्यारे सल्यान भाइ त।
जत्तेरिका माटुने अचम्म गर्नु कुरा ए, म त दङ्ग परिरहेको छु। अनि के बाख्रा साख्रा पनि पाल्न आउँछ भन्ने कुरा पनि आयो।
हजुर।
अनि के गर्छन् कता त भैँसा बल्ल पनि छन् कि के छन्?
दुईटा बल्ल छन्, 14वटा बाख्रा छन् अनि त्यही पाल्ने क्या गर्ने अनि कामकाज गर्ने ग्वाला जाने त्यही चलाउँछु अहिले त।
सुई भन्छ नि त त्यो लगाउने, अनि त्यो कोरोना वरोना लगाउनु भइहाल्छ कि छैन?
मैले लगाएको छु नि, हामीलाई कति लाउँदैन अनि त्यो सुई भिनाउ त क्या कर्मचारीले मात्रै लाउँछन् त अरे, हामीलाई कति लाग्यो त अनि।
त यस्तै बर्बाद भएको त अनि कर्मचारी मात्रै हुन्छ अरे मान्छ।
त्यो त त्यस्तै मानेको छु मैले। हो त लाउने भए त हाम्रा ज्याबालाई लाउँदैन, घर आउँदा लानुहुन्थ्यो अनि कर्मचारी उहीँ कर्मचारी जहाँ काम गर्छन् उहीँ पुग्न लाउँछन्, हामीलाई त लाउँदैनन् अनि हेला गरेका छन् अनि गर्न त मान्ने छन्। हो त हामी बाँध्ने मान्ने रहन्छौँ। अब सुई आफै बनाउनु आयो क्या गर्ने हो?
आफै बनाउने त बर्बाद भएको अनि कहाँ क्या गराउने हो त त्यो?
हो त क्या बनाउने हो, केही खर्च खन्न गर्ने भएको जडीबुटी।
अनि कुकुरसँग मात्रै हो कि अरू कसैसँग पनि गर्नु आउँछ नि त त?
त्यस्तरी गरेको छुइनँ अरूसँग, त्यही कुकुर सुत्याउँथ्यो त्यही बेला गऱ्यौँ, नत्र त आफैले बोलेको छु धेरै त। हजुर।
ए
अलिअलि चप्पलसित पनि गरेँ कोही बेला पनि, हात्ती चप्पल।
हात्ती चप्पलसँग आउने नि सल्यानको यो खस भाषा बोलिनु त मस्तै भाइरल हो जानुभयो तपाईँ, सबैले चिन्ने भइगया। अनि अब पछि उद्देश्य
त्यो त क्या गर्ने हो, यो सल्यानको भाषा बोलिरहेछु, बोलिन कतासम्म जाने हो त्यो त अनि त्यही पनि बोल्नु पऱ्यो, कस्तो हुन्छ अनि सबैले अहिले राम्रो मान्न मन पराउनु भएको रहेछ सबैले पराउन त कस्तो हुने हो पैसामा अब हेर्दै जाऊँ।
सबै दर्शकहरूले मस्तै मन पराउनु भइहाल्छ।
मैले भन्दा कमेन्ट नराम्रो लेखाले अब त्यो गाउँ त कन्ट्रोल हुनु पऱ्यो, त्यही बेला म कमेन्ट हेर्न छोडेर ल्याइदिएँ।
हो नि। खालि यो टिकटक बनाउँदाखेरि के हुने रहेछ क्या, कस्तो कस्तो गर्ने रहेछ अलिअलि केही दर्शकहरूलाई बताइदिनुहोस् त।
क्या हुनु र अनि हो त आफूले बनाउने सबैले मन पराएपछि अब राम्रो राम्रो हालेपछि सबैले मन पराइदिने रहेछन्, अरू अरू पनि बनाऊ बनाऊ जस्तो लाग्ने अनि त्यही हुन्छ, अरू त क्या हुनु र अनि।
अरू केही प्रतिभा छ छैन तपाईँको?
त्यस्तो अरू त क्या हुनु र अनि त्यही बोल्छु हो त अनि यही सल्यानको भाषा हो, अरू त क्या हुनु र अनि पढाइ
गाउँघरमा गीत गाउने नाच्ने गर्नु आउँथ्यो कि थिएन पहिला पहिला?
त्यस्तरी गरिनँ अलिअलि, अब पहिला अब अलिअलि त्यस्तै अलिअलि।
के आउँछ म। र हामी प्रतिभा नानीको घरमा आइपुगेका छौँ र मिठो कुराकानी भइरहेको छ। जहाँबाट हेर्नु भएको छ यो भिडियोलाई पुरै हेरिदिनु होला है। न त एउटा गीत गाइदिनु पऱ्यो क्या, जे गाउने एउटा गीत सम्झिनु पऱ्यो।
एउटै गाउँछु है।
हुन्छ हुन्छ त्यो त।
हे किन अचेल तिम्रो मन मैलियो, हाम्रो माया गाउँभरि फैलियो पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
हो नि।
हजुर
अनि के लाग्छ त जस्तै तपाईँहरू यसरी टिकटकमा भाइरल हुँदाखेरि कोही झ्याप्पै कसैसँग भेट हुँदाखेरि चिनेको साथीहरूसँग भेट हुँदाखेरि के भन्नुहुन्छ भन्नु न?
भन्नुहुन्छ नै क्या अचम्मै भएको छ भन्छ अनि कसैले साथीहरूले।
मस्तै आएको छप्पकै भइगयो भन्छन् त, अनि को बेला लगेको भन्छन् यहाँ।
छप्पकै भस्मै भइहाल्छ। त्यही भएर त म यहाँ डरले मरि मरि नै यहाँ धौधौका ग्वाला जाने बेला सुद्धा डर मान्छु अझ बाहिर। त्यही भएन
जसरी अनि मस्तै टिकटक गराउने रहेछ, मस्तै भाइरल हुनु भइहाल्छ भन्छन्। अनि जताततै अनि त्यो भाइरल हुने उपाय के रहेछ कि म सिकाइदिनु त।
उपाय त क्या हुनु होला हो त। अनि तपाईँ पनि भस्मै बोल्नु हुने रहेछ क्यारे सल्यानको भाषा त यस्तो बोल्नु होला त, अझ पोस्ट गर्नु होला त भइजानुहुन्छ
त सल्यानमा जन्मिया मान्छे हुँ त, अनि म पनि त अनि सल्यानमा जन्मिया मान्छे हो।
हो त। हजुर
अनि त म यस्तो बोलिनँ क्या, म त भाइरलै हुन्न, म के गर्ने होला
हजुरले बोल्नै आउनुहुन्छ, पहिला बोल्न एउटा विचार गर्नु होला त, अझ भइजानुहुन्छ क्या।
हो र?
अँ
त्यसरी त कसैले हेर्दिन हेर्दिन नि त मेरो त। अनि अब फलो गरिदिनु कहाँ लाइक गरिदिनु कमेन्ट गरिदिनु भन्छन्, अनि त्यो म जान्दै जाने आउँछैन, त्यो नभनी हो कि।
त्यसलाई यस्तो इन्टरभ्यू लग्ने मान्छेले जान्नु भ्यायो भने फेरि बलै क्या बहुता पछाड्नु भ्यायो कि मलाई नभ्या बहुता।
खै भाइरल हुनलाई के गर्नुपर्ने रहेछ भन्नुहोस् त?
के गर्नु पर्दो र नि हो त। यस्तो सल्यानको भाषा अलिअलि बोली फाल्यो त्यही हो कि अरू क्या
त्यही सल्यानमा भाषा बोल्यो भने मस्तै भाइरल भइजानु भयो।
त्यही सबैले अनि मन पराएका छन् अनि त्यही हो।
अनि के फलो सलो गर्ने भन्छन्, अनि कतिले फलो गरेका छन् के छ
फलो त गर्नुभएको छ 33,500-600 जनाले गर्नुभएको छ अहिलेसम्म।
गरेर भने त्यो भएपछि यस्तो गर्नु पऱ्यो क्या, तपाईँ नाटक जस्तै पनि गर्ने रहेछ, मिठो मिठो बोल्नु हुने रहेछ।
हजुर हजुर
त्यो सल्यानको भाषा बोलिन खस भाषा बोलिन मस्तै भाइरल हुनु भइहाल्छ।
हजुर
तपाईँ बुहारी बन्नु पऱ्यो है, म चाहिँ ससुरा बन्छु, एउटा नाटक गर्नु पऱ्यो।
हजुर गर्ने हो त, हो त हुन्छ त त्यो हुन्छ
गरेर जे हुन्छ हुन्छ। त नै बुहारी के अचम्म, यो टिकटक बनाएर मस्तै भाइरल भएछौ, अनि घर बाख्रा छन्, भैँसा छन्, बल्द छन्, काम गर्नु पर्दैन।
हो त। मलाई ससुरा हुनु होला तपाईँ क्या भएन बुझ्नुहुन्न क्या। म त बाख्रा चराउन गएँ अनि हुई टिकटक बनाउँछु, तपाईँको नाम पनि चल्छ क्या अरे, म भाइरल भए त थाहा पाउनुहुन्न
हुन त हो। अनि त त्यो के डाँगामा गए बेला त अनि तिमी मस्तै पात मात्रै के अरे पात नपाएन त होला, अनि घर आए बेला त तिमी त्यो बेला पनि तिमी बुहारी बनाउँदै पनि ग्वाला जाने, अनि पात मात्रै टिप्ने अनि लान मानिदिनौ।
हो त। अनि पात टिप्नु पऱ्यो अरे अब के भन्छ नै उता उता अब तिज आउनु लागेको, उयो व्रत आउन लागेको छ, अनि तिजमा बत्ती बाल्ने पत्रा चाहिँदैन ससुरालाई आज राम्रो गरेर त कहाँबाट पद्दो हो क्या अहिले ससुरालाई।
कहाँ हुन त हो, न भन्न त ठिकै भन्यो बुहारी, हेर के गर्ने हो र।
हजुर
अनि त यस्तो क्या गाउँघरका मान्छेले यसरी टिकटक गराउँदाखेरि अनि बुहारी जस्तै मान्छे टिकटक गराउँदाखेरि अनि कति टिकटक गराउँथ्यो भन्ने मान्दैन नि त।
हो त कति टिकटक बनाउँथ्यो भन्ने क्या होइन मलाई। अनि हो त बुहारी भन्ने नपो भयो र बुहारी पनि छोरी त अगाडि क्या, छोरी बुहारी एउटै त हो क्या हुनु हो र, छोरीले बनाउने बुहारीले नबनाउने हुनु हो र।
त्यो त ठिकै भन्यो हो त, हुन त हो, तर पनि क्या हो त मान्छेले देख्ने बेला अनि कहाँ त्यस्तो गर्मा फेरि नराम्रो मान्छन् त। अनि
क्या नराम्रो मान्दा हो त। म त अचम्म मानेको छु, छोरीले टिकटक बनाएपछि के नहुने नराम्रो छ भन्ने छोरीले टिकटक हेर्ने, बुहारीले टिकटक बनाएपछि क्या उल्कै गर्न लाग्दैन क्या रे होला नै यस्तो। हजुर
त्यसरी हो त साँच्चै भन्दा हो त। त्यो कति कुरा गर्छौ, अब कुरा सुरा गर्ने होइन। बाख्रा परतिर उच्या ऊ मिया गर्छन्, अनि बोल्ने सल्ले पनि भोगै बसेका छन्, अनि घाँसे पातमा जाने होला। अनि के छ त पारीको बुहारी जाने हो नि होइन गरे
पारी पारी पनि जाने नि जान त दियो त। अनि म त बाख्रा पनि लैजाने, बल्ल पनि उतै लैजान्छु, मोबाइल पनि कम्मरमा हाल्न लैजान्छु, टिकटक बनाउँछु, केही नभन्नु होला, केही नभन्नु होला है।
बिहान त तिमीले चिया सिया पनि खुवाएनौ आज। अझ म त बड्डो मान्छेलाई मलाई ससुरो भयो अथवा बड्डो मान्छेलाई चिया सिया पकाल्ने, रोटी सोटी पकाल्ने के गरिनौ?
हो त अनि गरी आइछु क्या खानु होला भित्र पकाइ फाल्ने आइछु, नहेर्ने आफू भित्र भाइ।
भित्र राखिआइछौ, म एक्लै तान्न खाने हो।
हो त राखिआइछु। केही हुँदैन हो त, क्या आउनु क्या सन्जाले दिनुपर्छ भन्ने होला त खाने क्या तन्न। अलि पछि अब अहिले त गइन्छु क्या त बाख्रा चराउन ढिलो भइजाला त फेरि खानु होला क्या तन्न।
अनि पल्ला गर क्या, पल्ला गर त्यो बाबु पल्ला गर सैलाघरबाट दही ल्याएको थियो थिएन दही भइहाल्दै।
दही नै मैले आइछु आता।
म त दही खाने म आउँछु, म खानै आउनु जतिखेर पनि म दही चाहियो।
हो त अनि बाख्रा र बल्ल मात्रै ल्याउने
अनि बुढो ससुरा तिमी हेर्न थालेछन् कहाँबाट हुन्छ त?
भुइँसो ल्याइदिने क्या ससुरा, हामी चाहिँ म भुइँसो पाल्छु, मै दही जति खायो भने खानु होला,
त ठिकै छ क्या, म त तिमी ठिकै छ, तिमीले त दही खुवाउँछौ, दुध खुवाउँछौ बिहान भने अलि अलि ससुरालाई अलि बोल्ने पाउनु गराउँछौ भने म भैँसै ल्याइदिउँला बरु केही छैन।
ल्याउनु होला दही दुध खानु होला। हाम्रो चाहिँ अनि मलाई त्यो टिकटक बनायो भने राम्रो मान्नु भ्याउ रहन्छ, जुन करी करी बोल्नु होला क्यारे दही खान मोटिन। अनि
हुन त हो, हेर त्यो त ठिकै हो, गरिन त क्या बोल्दौ। अनि त फेरि के हुन्छ भन्छु भने क्या, हेर तिमीलाई मात्रै स्वास्थ्य भन्छु म। अनि गाउँघरमा फेरि काम उच्चो घाँस काट्ने त्यस्तै छ, बल्ल त्यस्तै मर्या छन्, अनि बाख्रा त्यस्तै मर्या छन्, म्या म्यार मोमो गरेका छन्, सक्यो लाग्यो छ। अनि भोलिदेखि तल नगर मैला अनि रोपाइ गरे, रोपाइमा त जानु पर्ला गरे। अनि टिकटक मात्र यता यता फङ्गाएर मोबाइल मात्र देखाउँथ्यो। अनि गाउँघरको मान्छेले देख्ने पनि आज पनि हुँदैन त।
गाउँघरकाले देखाउने गाउँघरको बानु रिस मान्ने बानै त थाहा पाउनु भएको छैन। अब तल्ला घर क्या रोपाइ जाने होला र मगाएको नाइटे तिनीहरू, मैले एक्लै कसरी गयो थाहा पाउनु भन्नु तपाईँले कसरी गरेर जाने होइन रोपाइ त।
भन्न त ठिकै भन्यो हो त, हाम्रा घर पनि अस्ति अस्ति हुन्छ नि, एक्लै जो यहाँ एक्लै खनिया हुने
हो त। एक्लै जो त्यहाँ खुन्या भरोसै गर्ने क्यारे, कोही आउँदै आम देखा परेन कोही पनि।
हो। त्यही त हो, ठिकै भन्यो। हुन त त्यो पनि हुन त कहिले सहयोग गर्दैन त्यहाँ तै पनि त्यसले नगरे पनि आफूले गर्नुपर्छ क्या र
नै नै जाने होइन, त्यो जस्तो छ उस्तै हुने भयो अनि कहाँ जाने होला त्यो अर्को आएर बोले हाम्रो घर मगा गोर्न आउँदै आउनु नि अरे।
हो नि।
त्यही पनि जान्न।
त ठिकै छ, राम्रै कुरा गर्यो। दर्शक महानुभावहरू, यो ससुरा बुहारीको मिठो तपाईहरूलाई हामीले नाटकीय प्रस्तुति देखायौँ र प्रतिभा बहिनीले एकदमै मिठो टिकटक, एकदमै राम्रो टिकटक बनाएर अहिले विश्वमै भाइरल भइरहेको अवस्था छ। र पछिल्लो समयमा हामी यो लकडाउनको समय छ र प्रतिभा बहिनीको घरमै गएर प्रतिभा बहिनी के गरिरहेकै छन् त, अब दर्शकहरूले भनिरहनु भएको टिकटक बनाइरहेको छन्, यो बहिनी कहाँको होला नि के होला भन्ने पनि तपाईँलाई लागिरहेको होला। यो सल्यान जिल्ला धर्म गाउँपालिका वडा नम्बर 6 मरिबाङ भन्ने ठाउँमा प्रतिभा बहिनीको घर रहेको छ, होइन बहिनी?
हजुर।
अनि यो हाम्रो ससुरा बुहारीको नाटक पनि अनि यो मिठो भाषा सुनेर बसिरहनु भएको छ। अब त्यहाँ दर्शकहरूलाई के भन्ने होला भन्नुहोस् त?
अब यो हाम्रो यो ससुरा बुहारीको हल्का रोल गरिदिएको छौँ, म त सबैजनाले हेर्नु होला। यो ऐजाले यो भैया रीतिरिवाज यो चले पनि हो, ससुरा बुहारीको उस्तै उस्तै गरिदिएको छौँ, सबैजनाले हेर्नु होला। अनि सबै अब
अनि तपाईँले त्यहाँ के तिज पनि आउनु लाग्यो के जति के अरे भन्नुहुन्थ्यो त? अनि अब ससुरा बुहारीको रोल सकिएको अनि के छ त तिज सिज आउन लाग्यो त तिजा उपलक्ष्यमा अब अघि केही भन्न चाहनुहुन्छ कि के छ? अनि धोती सोती धारी सारी सारी यसका बाको सारी के जति के भन्नुहुन्थ्यो त्यो कता
त्यो साडी चाहिँ क्या लाउने हो, म त अब तिज आउनु लागेको हो त व्रत आउनु लागेको, क्या व्रत अहिले त आज विचार गरेको छु भन्न तल अस्ति लागेको त्यो के कहाँ हुने हुन्छ यार, अब लान्न साडी बोलै
के यताबाट फुस्किने यताबाट फुस्किजाने होइन त नि?
रेल ल्याऊ रेलले गर्ने बोले क्या कसले लाउँदो त्यो बोले साडी लान्न अब त त्योभन्दा त बरु नाम्रा कुर्ता सुरुवाल सिलाएर लाउला मान्छेले
के के त्योभन्दा राम्रो के ल्याङ्गा स्याङ्गा भन्छ नि, यहाँनिर ल्याङ्गा स्याङ्गा देखाएको छ कि छैन त? अनि
ल्याङ्गा भन्छन् भन्दा त्यो पनि के अर्कै हुन्छ क्या, म नाम्रा भन्दिनँ धेरै, बरु कुर्ता सुरुवालै नाम्रा मान्छु म त।
ठिकै छ त। अनि बुवाले पनि के भन्नुहुन्थ्यो त प्रतिभा को प्रतिभा मन पराइदिउँ ल, प्रतिभा मन नपराइदिउँ ल भन्नुहुन्थ्यो। अनि के हो त, कोही लप्सा पार्नु आउँदै छैन
नै ल त पारेको छैन। अनि बुवाले पनि अनि कतै अनि फेरि कसैले मन पराएन फेरि साथ
त? बुवाले सुन्नुहुन्न क्या, बुवालाई नभनौँ ल, सुटुक्क भनिदिनु मलाई कानमा
नै पराएको छैन ल त, नै पराएको छैन।
छैन नि। ठिकै छ त। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ र मिठो यो खस भाषामा हामीले कुरा गरिरहेका छौँ र पक्कै पनि दर्शकहरूले मन पराइदिनु हुनेछ। र अब एउटा मिठो गीत गाइदिनु त, नाम जस्तो प्रतिभा उस्तै प्रतिभा पनि त देखाइदिनु पर्छ अनि।
लेकैमा गुराँस बेसीमा काउली माथि ब्याउली को जाने मुर्याउली।
हो हो
लेकैमा गुराँस बेसीमा काउली मातिम्री ब्याउली को जाने मुर्याउली। लेकैमा गुराँस बेसीमा काउली मातिम्री ब्याउली को जाने मुर्याउली।
जातेर बाटो यस्तो मिठो गीत गाउन सिक्नुभयो।
हो त अलिक पहिला गाउँथ्यौँ कि हामीले दोहोरी गाउने।
जब कोही कहिले दोहोरी सोहोरी यस्तो भाषामा के गीत गाउनुहुन्थ्यो त पहिला?
अलिअलि गाउँथ्यौँ अनि त्यस्तै हिस्कदिन गाउँथ्यौँ। हजुर
जातेरी मस्तै मिठो गीत गाउनु भयो त, म त दङ्ग परिआउँछु, छक्क परिआउँछु, यस्तो गीत यो कहाँबाट आयो होला नै। मैले फर्स्ट पनि सुनिआउँछु यस्तो गीत त।
हो र? त अनि पहिला अलिअलि हामीले गाउँथ्यौँ कि मैले गाउँथेँ,
अरू पनि जान्नुभएको छ यस्ता के छ?
अरू त त्यस्तो जानेको छुइनँ।
ल त एउटा मिठो गीत सुनौँ त अर्को फेरि।
टिकटकमा गाइदिन्छु है।
हुन्छ हुन्छ।
ऐजाल किन तिम्रो माया लाग्दैन, पाथाल भात खान्छु भुरानु आग्दैन।
के गर्दै हो कि दुई थाल भात खानुहुन्छ?
भात खाने पाथाल खाए पनि मोटिन्न हो त क्या भने यस्तै त अनि मोटिने कहिले होइन।
जातेरी। त ठिकै छ। त अब मिठो कुराकानी गऱ्यौँ र मस्तै दर्शकहरूले हेरेर बस्नुभयो आउँछ।
हजुर
त्यो दर्शकहरूलाई अब जाँदा जाँदै केही भनिदिनुहोस् त।
अब धेरै धेरै हेरेर साथ दिनु भएको अहिलेसम्म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्दै गर्नु होला यस्तै नयाँ नयाँ भिडियोहरू पनि भन्न चाहन्छु।
हेर्ने मात्रै भिडियो सेयर नगरिदिनु।
हेर्ने, लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला हुन्छ।
दर्शक महानुभावहरू, तपाईँहरूमा आजमा निकै मिठो कुराकानी भइरहेको छ। यो प्रतिभा बहिनी जस्तो नाम त्यस्तै काम भने जस्तै प्रतिभा नामले चिन्ने कि प्रतिभा भने टिकटकको भाइरलबाट चिन्ने कि पनि प्रतिभा।
तपाईहरु माझमा मिठो कुराकानी गरिरहेका छु र तपाईहरुले हेरिरहनु भएको छ मिठो कुराकानी।
हजुर।
अनि घरमै क्या छन् त? भैँसा पनि पाल्नु आउँछ, बल्ल पनि छ,
भुइँसा छैन, दुईटा बल्ल छन्।
दुईटा बल्ल पाल्नु आउँछ है।
हजुर।
मस्तै दुःख हुन्छ त, अनि के गर्ने पाल्नु आउँछ त। अनि
दुःख त अब के गर्ने त, गाउँघरमा अनि दुःख त भइरहन्छ त।
तपाईँ पनि फेरि उता दाङमै बसिजाने, अनि अब घर बुवा आमाले के गरी गर्नु आउँछ, यो बाख्रा पनि रहेछन् फेरि।
बाख्रा त अनि अब जङ्गलमा चराउने, दिनभरि चर्जान्छन्, अनि बल्ललाई पनि घाँसपात काट्ने, अब पहिलेदेखि गर्दै आयो, क्या दुःख लाग्दो गरिरहन्छ क्या, केही लाग्दैन।
ए यति राम्रो गीत गाउनु रहेछ, कस्तो राम्रो मिठो स्वर रहेछ क्या, एउटा गीत गाइदिनु त के हुन्न।
अरू जान्ने गाउने त
एउटा मिठो गीत सुनाउ त।
गाउँछ है। हे हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै, रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको।
च्यात्तर माटो नि मस्तै। पहिले तास खेल्नु आउँछ छैन?
तास पहिल्यै सानो सानी हुने बेला खेल्थ्यो।
ज्यात्तर माटो नि तास पनि खेल्नु आउँछ मस्तै। यो त के आउँछ के आउँछ, तास खेल्नु त भइरहनु होइन न।
नै त्यस्तै जान्दिनँ अलिअलि, अब त्यस्तै के।
ठिकै छ, हुन्छ हुन्छ ल, मिठो कुराकानी गरिदिनु भयो है।
ल thank you so much.
पक्कै पनि दर्शक महानुभावहरू, हामी प्रतिभा बहिनीसँग निकै मिठो कुराकानी गरिरहेका थियौँ र अब हामी कार्यक्रमको अन्त्यमा आइरहँदा र तपाईँले चिनिराख्नु भएको बहिनीको घरमा हामीले थियो र मिठो कुराकानी गरिसकेपछि तपाईँलाई कस्तो लाग्यो यो मिठो कुराकानी? र तपाईँहरूलाई यदि मनपर्छ भने सल्यान जिल्लाबाटै सञ्चालन भएको केएम मिडिया खबरलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ र अझै विश्वसम्म पुर्याइदिनुहुन्छ र विभिन्न कुना कन्दरामा लुकेका यी बहुप्रतिभाहरूलाई हामीले तपाईँहरू सामु ल्याएर विश्वमै परिचित गराउन खोजिरहेका छौँ। र तपाईँहरूलाई यो मिठो कुराकानी हामीले यो ससुरा बुहारीको जुन नाटकीय प्रस्तुति तपाईँहरू माझमा हामीले राखिसकेका छौँ र तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया लाइक कमेन्ट गरे र आजै यो बहिनी प्रतिभा बहिनीलाई धेरैभन्दा धेरै परिचित बनाइदिनु होला भन्दै म कार्यक्रम प्रस्तुता रमन शर्मा पनि यति बेला बिदा भन्न चाहन्छु। हवस् त,